कहिले उठेर जाउँ भइसक्यो होला है, धेरै बेर भयो। तर अनि यस्तो हो के भने यो बुद्धको ज्ञानको कुरा चाहिँ अब तपाईँहरू भन्नुहुन्छ नि हामी जातैले पाएको भनेर खाइदिन चाहिँ जातैले पाएको भन्ने, धर्ममा चाहिँ जातैले पाएको भन्नु परेन। तपाईँहरूको जातैले पाएको कुरा यो, किनभने म गाउँ मेरो घर धादिङ, हामीहरूलाई माथिबाट भोटे भन्थ्यो, भोटेहरू आउनुहुन्थ्यो। अनि यो बुद्ध धर्मलाई त भोटेको धर्म भन्थे हामीलाई बाबुबाजेले, ए भोटेको धर्म भन्थे। अनि हामीलाई नि के लाग्थ्यो भने यो जुठो सुठो गरेर हिँडेको छ, यस्ता फोहोरी छ, नुहा छैन, यो भोटेले के जाने होला भन्ने लाग्थ्यो हेर्नु। अनि अब यो धर्म चाहिँ बुझ्न पर्यो भनेर म गुरु खोज्दै इन्डिया पनि गएँ, ऊ पनि गएको थिएँ। इन्डिया गएर त्यो बाबाजीका पछि लागेर हिँड्यौँ, अब ज्ञान पाइएला कि भनेर हिँड्यौँ। आखिरीमा यहीँ घरको छेउको त्यो भोटे चाहिँ यति जान्ने रहेछ, यति धर्म ठुलो कुरा रहेछ। मैले आएर सम्झिन्छु कि यो बुद्धि नभइकन अथवा आफ्नो पुण्य नपुगिकन गुरु भेटिँदैन। किनभने अब त्यहीँ म बसेको दुई यतापट्टि 2 मिनट उतापट्टि गुम्बा थियो, अग्लो अग्लो गुम्बा छ, भित्र के भएको छ बोले अब यो भोटेहरू खै अब यस्तो धर्म यत्रो ज्ञानको कुरा छ होला भन्ने लागेको थिएन। बुद्धका कुरा पनि के लाग्थ्यो भन्दाखेरि बुद्ध भनेको चिनेको जस्तो लाग्ने, तर के भन्दाखेरि ज्ञान चाहिँ थाहा छैन। बुद्धलाई चाहिँ ढोगिदिइहाल्ने, मानिदिइहाल्ने, जान्दिने, नजान्न पर्ने, जान्न नपर्ने। अब तपाईँहरू अहिले यो जुन मणि मन्त्र पाउनुभयो, म के भन्छु भने हाम्रोतिर त बाहुन छेत्रीको चलन खालि कुरा काट्ने हो कि त्यो बुहारीले यसो गर्यो भने छ, त्यसको सासू यस्तो भने छ। तर लामाहरूको चाहिँ के देख्छु भने त्यहाँ म स्वयम्भूनिर बस्छु, त्यो बुढाबुढी पनि खालि माने जप्दै ओम मणि पद्मे, ओम मणि पद्मे, बिहान पनि त्यो कोरा गरेका छन्, अर्काको कुरा काटेका छैनन्। एकदमै त्यो देख्दाखेरि ओहो हाम्रा बाआमाले पनि यसरी बरु यो मुखमा अर्काका कुरा काट्ने समय, अर्काका चाहिँ नि नराम्रो भन्ने समय बरु गुरुले दिइहाल्नु हो, ओम मणि पद्मे, ओम मणि पद्मे, ओम मणि पद्मे भन्नु होला। साँच्चीकै भनेको यो कुरा यति मैले किनभने दसौँ बिसौँ देश घुमेँ, ज्ञानको लागि खोज्दै हिँडेँ, तर आखिरीमा तपाईँहरू यही भोटेको धर्म जति माथि मलाई कुनै पनि लागेन। अब यो बाहुनहरूले थाहा पाएपछि त अब विश्वास गर्नु न, यो बाहुनहरू बाठा हुन्छन्, यसले के भेट्टाइसकेछ भने तपाईँहरू पनि दौडेर यो खाना गा जस्तै गरेर यो बाहुनले त भनिसकेपछि केही छ भन्ने लागेर भने पनि तपाईँहरूको बाबुबाजेको धर्म हो। यो यति गहिरो ज्ञान रहेछ, यसरी गुरु पनि पाइएछ। अनि फेरि हेर्नुहोस् यस्तो अब सुपुत्र भन्छ कि एउटा कुपुत्र भयो भने फलानु गाउँ भनेर गाउँै बिजत हुन्छ नि, त्यो गुन्डा यस्तो त्यो गाउँ गऱ्यो भनेको थियो नि, हुन्छ नि त गाउँतिर। यस्तो सुपुत्र पाउनु भएको छ जसले धर्मको लागि तपाईँहरूलाई यसरी घरमै आफ्नै ठाउँमा यत्रो यो छोर्तेन बनाइदिनु भयो। कुमार सिंहजी यसरी गाउँमा भट्टी बन्छ, आजकल छोर्तेन बन्छ, बाबुबाजेले कति छोर्तेन बनाएको थिए। यस्ता सुपुत्रहरू हुनुभएको ठाउँमा तपाईँहरूले साँच्चै अहिले लाग्छ होला के बिसुन सुकाएर आयो होला, झ्यार्र पानी पर्ला, फेरि के लुगा सुकाएर आयो होला, भिज्ला, मन सबै उता छ होइन। कतिखेर जानु पायो भने बाख्रा कराइसक्यो होला, गाईलाई पानी खुवाउनु पर्ने गोरुलाई। उहाँले भने जस्तै हाम्रो जङ्गम सरले भने जस्तै हो, यो घर धन्दा भन्ने कुरा कहिल्यै सकिँदैन। यो चाहिँ ऊँट सुका जस्तै, सुता जस्तै हो, एउटा सुता एउटा उठ्छ, एउटा सुता एउटा उठ्छ। तपाईँको बाबुबाजे, हाम्रा बाबुबाजेले यो भित्ता भिर खनेर 10 पुस्ता गएन होला, अहिले हामी पनि त्यही भिर भित्ता खनिरहेको छ त, कसले के नापेको? यो घर धन्दाको काम गर्नुपर्छ, जो चाहिँ आफ्नो जीविका उपार्जनको लागि गर्नुपर्छ। तर यो गर्दा गर्दै पनि यत्रो धर्मको ज्ञानको कुरा थाहा पाएपछि त मणि मन्त्र पाइसकेपछि मणि सबभन्दा नागमणि भनेको छ, धर्मको नि मणि पाइसकेपछि तपाईँहरूले अरू केही भन्दिनँ म। अघि उहाँले भन्नुभएको ज्ञानको कुरा कति छिरो छिरेन त्यो ठुलो कुरा होइन, हामीलाई पनि त्यस्तै लाग्छ। तपाईँ तामाङ बोल्यो भने हामी बुझ्दैनौँ, अहिले उहाँले बोलेका कति कुरा बुझ्दैनौँ, माथि माथि जान्छ। तर के भने अहिले मणि मन्त्र त दिनुभयो नि त, यति गर्नुहोस्। माला त्यहाँ अहिले 50 रुपियाँमा किन्न पाउँछ, म त्यो बोधिचित्तै किन्न पर्दैन त्यो 50,000को। ओम मणि पद्मे म मर्ने बेलासम्म 5 लाख 4 लाख चाहिँ गन्छु, करोड पुऱ्याउँछन्। हेर्नु त्यो बौद्धतिर छ नि, किन धनी भएको तपाईँलाई थाहा छ? म हेर्छु कि बुद्धले भन्नुभएको छ यदि तिमी धनी हुन चाहन्छौ भने तिमी दान देऊ भन्नुहुन्छ कि, उल्टो लाग्छ नि त, दान देऊ भने त सकिन्छ त, लाग्छ उल्टो कुरा होइन रहेछ। त्यहाँ जो जति तिब्बतबाट आउनु भएर भागेर यो सम्झिँदा रुन मन लाग्छ तपाईँ। मैले अहिले सबै डिटेलमा भन्यो भने त्यो तिब्बतबाट खेद्दाखेरि चाइना सरकारले खेद्दाखेरि उहाँहरू बौद्धमा आइपुग्नुभयो, इन्डियामा आइपुग्नुभयो, सबै धर्म मात्रै लिएर आउनुभयो, सुन चाँदी बोकेर आउनु भएन, किताब लिएर आउनुभयो के दोमाङ भन्छ नि, सबै दोमाङहरू लिएर आउनुभएको। यत्रो 1600-1700 वर्ष अगाडि हाम्रो यहाँ काठमाडौँको बौद्धको के अरे गुरुहरूसँग, वज्राचार्य गुरुसँग सिक्न आउनुहुन्थ्यो। भाषा थाहा छैन, 6 महिना लाएर हिँडेर मरेला कि बाँचेला थाहा छैन, यही धर्म पाउनलाई तिब्बतबाट त्यसरी हिँडेर आउँथे। अहिले फेरि उता अमेरिका, अस्ट्रेलिया, क्यानाडा दुनियाँतिरबाट अरबौँपति वैज्ञानिकहरू धनीहरू कपाल खौरेर बौद्धमा आएर रोएरै बसिरहेको हुन्छ उहाँ लामा गुरुहरूसँग। हेर्नु त हामीसँग के चिज रहेछ भन्दा यताकोले पनि यसरी मरिमेटेर आएछन्।
खोज्दै उता हाम्रो तिब्बततिरबाट पनि यहीँ आइपुगेर सिकेँ। यो बाबुबाजेले के यसै कुरा त होइन रहेछ नि त, यो त केही ज्ञानकै ठुलो कुरा हो भन्ने त यति त विश्वासले पनि तपाईँहरू चाहिँ अहिले तपाईँले गर्दै गर्दै जानुभयो भने तपाईँको पुण्य पुग्दै जान्छ। अनि यहाँ ठुल्ठुलो गुरु आउनुहुन्छ, यहाँ छोर्तेन उद्घाटन गर्दा ठुलो गुरु आएर वाङ थापौँला। तपाईँहरूले यस्तो मौका मिलाइदिनु उहाँले, उहाँ एउटा बोधिसत्व भन्छु म। हाम्रो यहाँ रामजी राम हुनुहुन्छ तराईमा, तपाईँहरू जस्तै बाआमालाई यसरी नै सिकाउनको लागि उहाँले पनि कोसिस गरिरहनु भएको छ। यो ज्ञानभन्दा ठुलो कुरो केही नै रहन्छ। हेर्नु, पैसाले त पैसा भएन भने, बुद्धि भएन भने त्यो पैसाले उल्टो गर्छ, तर ज्ञानले त कहिल्यै धोका दिँदैन। त्यही भएर यो ज्ञानको सुरुवात हो। तपाईँहरू यत्रो समय दिनुभयो, अब तपाईँहरूले अरू केही नगरे पनि, यो सबै कुरा नबुझे पनि पञ्चशील भने जस्तै मानिदिनुहोस्। तपाईँले अब सक्नुहुन्छ भने हत्या हिंसा नगरिदिनु, सक्नुहुन्छ भने तपाईँहरूले जाँड रक्सी नमातिने गरेर खानु होला होइन। यति कुराहरू जो चार पाँचवटा कुरा गऱ्यो भने जीवन एकदमै धेरै तपाईँहरूको चाहिँ सफल हुन्छ। त्यो मैले भोगेर भनेको हेर्नु है। अनि अब यस्तो राम्रो फेरि अब बोधि चित्त भन्छ नि, बुद्धको चित्त भएको सेवा गर्ने खालको जनप्रतिनिधि पाउनु भएको छ, यति गहिरो बुझ्नु हुँदो रहेछ। यसरी साथ मिलेछ, छोरा गाउँको छ, बुद्धको ज्ञान लिएर आउने गुरुहरू यसरी हेर्नु त भोग्न पानी गरेर आएर हाम्रो लागि बसिदिनु भएको छ। यो मौका पनि चाहिँ साँच्चीकै फेरि अर्को जुनी कहाँ जन्मिन्छ भने मान्छे हुन पाउँछ भन्ने थाहा छैन, कुकुर हुने हो कि किरा फटेक्रा हुने हो। यही बेला मणि मन्त्र जपेर अनि अर्काको कुभलो नचिताउने, अर्काको भलो चिताएर मणि जप्नुहोस्, मेरो बिन्ती छ तपाईँहरूलाई है। यसैले पनि तपाईँलाई बाटो बनाउँदै जान्छ है। यति भने मैले अब गुरुहरूको अगाडि प्रवचन भन्दा नि आफ्नो अनुभव पहिले बताएँ तपाईँहरूलाई। धेरै धेरै धन्यवाद यो समयको लागि तपाईँहरूलाई। अनि यो छोराहरूलाई तपाईँले जहिले धन्यवाद भन्नुहोस्। यसरी यो कुमार सिंहजी जस्तो छोरा, यहाँ हाम्रो दिल जस्तो छोरा पाउनु भएको छ। तपाईँहरूलाई साँच्चै सबै गाउँमा पाउँदैन नि, कति त्यो चाहिँ नि खालि नराम्रा कुराहरू गर्ने मात्रै आजकलका कुराहरू थाहा छ त तपाईँहरूलाई। राम्रो गरौँ भन्नेहरूलाई तपाईँहरूले साथ सहयोग दिएर यत्रो अब यो प्रशासन पनि स्थानीयहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। स्कुललाई यसरी त्यसको लागि रूपान्तरण गर्नको लागि साथ सहयोग दिनुभयो, बजेटहरू दिइराख्नु भएको छ। तपाईँहरू मणिमन्त्र जप्न थाल्नुहोस्, यहाँ के के हुन थाल्छ, यो चमत्कार हो कि सबै कुराहरू मिल्दै जान्छ, सबै कुराहरू बन्दै जान्छ, तपाईँको सुखको पनि कुरा बन्दै जान्छ। पुण्य जति जम्मा भयो त्यति चाहिँ सुखको कुराहरू मिल्ने हो। त्यही भएर यो तपाईँहरूले अब मणि पाइसक्नु भएको छ, तपाईँहरूले सबै कुरा सबभन्दा सूत्र मन्त्र पाइसक्नु भएको छ, त्यो चिजलाई तपाईँहरूले जति धेरै जप्यो सिद्ध गर्नु पर्यो है। यो मेरो रिक्वेस्ट तपाईँहरूलाई, आफूले कमिटमेन्ट आफूले मनमा नै के भन्नु भने मर्नु अगाडि म 5 लाख पुऱ्याउँछु, 10 लाख पुऱ्याउँछु, 20 लाख पुऱ्याउँछु भनेर माला गन्न सुरु गर्न को कोले सक्नुहुन्छ गर्नु होला। योभन्दा ठुलो यो जुनीमा हामीले गर्न सक्ने अब यो उमेर भइहाल्यो, केही छैन। ठुलो ठुलो पढ्नलाई गुम्बामा गएर लामा गुरु भएर पढ्न सक्ने भएन। अब यति यस्तो भइहाल्यो, अब गर्न सक्ने बेस्ट भनेको यही मणिमाला जप्ने, पञ्चशील पालना गर्ने, गुरुहरूको ज्ञान लिने, वाङ थाप्ने। ल तपाईँहरूको धेरै समय लिएँ, एकदम खुसी लाग्यो। यो त हाम्रो पहिलो भेटघाट मात्रै हो, हामी फेरि फेरि आउँछौँ। तपाईँहरू जस्तो तपाईँहरूले बोलाउनु भयो भने हामी यस्तै सबै कुराहरू गुरुहरूलाई लिएर आउँला होइन, यहाँ अरू के के बनाउने कुराहरू पनि बनाउला। हजुर हस् है, thank you तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँहरूले उहाँलाई चिन्नुभयो?